साथीहरूले म साह्रै घिसाइ झन्डै लडाइँ ओह्रालोमा खराङ पुछाइदियो त। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, किनभनेदेखि चाहिँ आज अलका बहिनी र म जाँदैछ। हेर्नु सक्नुहुन्छ हाम्रो अलका बहिनीलाई हो। अलका बहिनी र म चाहिँ मङ्पू गएको र बिहान बिहानै आएको छ हामीहरू चाहिँ। अनि हेर्नु सक्नुहुन्छ मौसम चाहिँ यस्तो भइरहेको छ पानी परेर। सो अब कसरी जानुपर्ने टेन्सन लागिरहेछ हामीहरूलाई चाहिँ। अनि हाम्रो ब्यागहरू चाहिँ यहाँनिर छ, कसरी लानुपर्ने यत्रो ब्यागहरू। अनि तपाईँहरूले हाम्रो भ्लग चाहिँ हेर्दै गर्नुहोस्। आशा गर्छु कि तपाईँहरूलाई हाम्रो भ्लग मन पराइदिनुहुन्छ।
के याद राख्छ लु तपाईँलाई पनि चक्लेट।
आमामामा अलका बहिनीले मलाई यति साह्रो माया गर्नु त त्यो पनि माया पनि कस्तो खालको माया, के याद गर्छ अरे साथीहरू, त्यसो भने चक्लेट दिएको छ। सो हाम्रो भ्लग हेर्दै गर्नुहोस्। हामी चाहिँ मङ्पू गएको, मङ्पूदेखि खरसाङ जान्छ। अझै पनि भ्लगहरू आउँछ, धेरैभन्दा धेरै माया दिनुहोस् ल।
सो फाइनली साथीहरू शिवगङ्गा बस आएर हामी चढ्यौँ। अनि चढेको भिडियो चाहिँ गर्नु सकिनँ। सो अनि चढिसकेर चाहिँ भिडियो गरेको, धेरै भिड भएर अलका बहिनी हालत खराब भन्दैछ। माल बजारदेखि चाहिँ हामीले फाल्टो गाडीदेखि चढेर आयो सामसिङको गाडीमा, र सामसिङको गाडीमा आएको थियौँ। अनि सामसिङको गाडीमा आयो भनेदेखि चाहिँ डाइरेक्ट हाम्रो मङ्पू ल्याइदिन्छ नि त, त्यही भएर हामी सामसिङको गाडीमा आएको। र अनि हेर्नु सक्नुहुन्छ बाघपुलको बाटो चाहिँ बिग्रेको रहेछ पहिरो गएर। सो अनि अर्कै बाटो ल्याउनु भयो त्यो गाडीले चाहिँ। अनि यहाँनिर लोहा पुल भन्ने ठाउँमा हामीलाई ल्याइपुऱ्याएर खाजा खानुपर्छ बहिनी भनेर रोक्नुभयो हो। र हामीलाई चाहिँ खाजा खानु मन लागेको थिएन, अनि यस्तै प्याकेटको चिप्सहरू खायो। अनि प्लेस हेर्नुहोस् कस्तो राम्रो छ भन्दै मैले चाहिँ देखाइरहेको थियो हो। अनि बहिनीले वासरुम जाउँ न दिदी भनेर भन्यो। वासरुम जाँदाखेरि चाहिँ कस्तो राम्रो प्लेस खोला यस्तो राम्रो देखेको भनेर चाहिँ मैले हल्का भिडियो गर्दैछु हो। र
फाइनली गाइस हामी चाहिँ यहाँनिर मङ्पू आइसकेको छ। गाडीबाट ओर्लेर ओह्रालो झर्दैछ हामीहरू। अनि भिडियो बनाउनु अप्ठ्यारो भएर चाहिँ बनाएन। अनि हेर्नु सक्नुहुन्छ हामी चाहिँ पैसा बचाउले अलकाको बिजोग। अलका
गाइस के भन्छ, आउनु त आयो तर के गर्नु, यहाँ दुःख भइसकिसक्यो, यहाँ बेसी बोझा भएर यहाँ हात पनि दुखिसकिसक्यो, बाटो पनि यस्तै रहेछ, धन्न अलिक भए पनि राम्रो रहेछ बाटो।
यतिको त राम्रै हो। एकछिन बाँकी अलकामा भिडियो देखाउँछु यहाँनिर। हेर्नुहोस् कस्तो राम्रो प्लेस छ मङ्पू चाहिँ। कति धेरै कति वर्ष होइन महिना बाद आएर चाहिँ मलाई कस्तो खुसी पनि लाग्दैछ। हाम्रो भ्लगलाई चाहिँ हेर्दै गर्नुहोस्। चाहिँ साथीहरू माथिको घर जस्तो देखेको चाहिँ मन्दिर हो र यहाँनिर चाहिँ देवी थान। यहाँ चाहिँ डेली जस्तो चाहिँ पुरै अब भगवान्हरू मान्ने कारणले गर्दा चाहिँ यो चाहिँ देवी थान हो। यहाँ हेर्नु सक्नुहुन्छ यसको उपद्र चाहिँ भारीमाथि सुपारी झारेर मलाई यस्तो उपद्र गर्छ नि। डाँडा परी डाँडै परी मेरो मन उता त बित्ति गयो कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो मगन, यादैमा तिम्रो कान्छ यो मनले तिमीलाई चाहन्छ, कान्छ तिमीलाई। यता हेर टु गर्दै
तिम्रोमै म नाच्न थालेँ।
धिङताङ धिङताङ ताङ। ए गाइस हामी चाहिँ ओह्रालो झर्दै आइपुग्यौँ आखे घरमा। हेर्दै गर्नु ल मेरो भ्लग। आइपुगेँ। फाइनली गाइस हामी आखे घरमा आइपुग्यौँ। हेर्नु बिजोग भएर आइपुग्यो। आया हाम्रो आखे हो, उहाँ मामा माम र माइजू हुनुहुन्छ। आखे ढोक आखेर ढोक गर बहिनी।
पेलेर राख्नु न।